हाई एभ्रिवान, सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। म आज चाहिँ बसन्तपुर आएको थिएँ। अहिले चाहिँ म ठ्याक्कै विशाल बजारमा छु। तपाईँले देख्न पनि सक्नुहुन्छ ब्याकग्राउन्ड। म चाहिँ यहाँ एकैछिन घुमफिर गर्न आएको। सबभन्दा पहिला त तपाईँहरूलाई चाहिँ ह्याप्पी न्यु इयर। आज चाहिँ नयाँ वर्ष पनि हो। तपाईँहरूलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आज चाहिँ म घुम्न पनि आएको छु, प्लस आजको इन्भाइरोमेन्ट कस्तो छ के छ भनेर म देखाउने छु। बेलुकैसम्म आज चाहिँ म बसन्तपुरदेखि लिएर ठमेल सबै ठाउँमा चाहिँ तपाईँहरूलाई देखाउने छु। हेर्नुहोला र माया पनि गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै फेरि अन्य ठाउँहरूमा तपाईँहरूलाई देखाउनेछु। ओके, बसन्तपुरमा के भन्यो तिमीले?
म भाइरल हुन चाहन्न।
ए, भाइरल हुन चाहन्नौ?
तिम्रो युट्युब च्यानलमा भाइरल हुन चाहन्न।
भाइरल हुन चाहन्नौ, मेरो भ्लगमा भाइरल हुन चाहन्नौ तिमी?
यस।
ल ठिकै छ, त्यसो भए हुन पनि परेको छैन। तिम्रो भएर के गर्छौ? भाइरल हुनेको त कला हुनु पर्यो नि, न केही कला छ न केही छ, त्यतिकै भाइरल भएर हुन्छ?
त्यही भएर त भाइरल हुनु मन लाग्दैन त।
अन्त ओके, मसँग चाहिँ आज घुमघाम गर्नको लागि मेरो साथी आएको छ, सँगसँगै कहिलेकाहीँ क्यामेरा पनि हेल्प गर्दैछ। अनि हामी चाहिँ बसन्तपुरमा छौँ। आज अलिकति के अरे, आज
न्यु इयर।
न्यु इयर भएको भएर चाहिँ आज यहाँ कन्सर्ट हुन्छ भन्ने हिसाबले चाहिँ आएको। सायद हामी अलिक छिटो आएछौँ क्या हो जस्तो लागेको छ, तर अहिले हुन्छ होला बेलुका बेलुका भएपछि तपाईँहरू पनि आउन सक्नुहुन्छ है न्यु इयर मनाउनको लागि यतातिर। अनि हामी चाहिँ यहीँ घुमघाम एकछिन होइन।
बनेको दरबार हो नि त।
कहाँ?
यो पहिला अनि तिमीलाई थाहा छैन?
थाहा छैन मलाई त।
यो त एउटै काठले बनेको दरबार हो नि त, अनि भत्किएर अहिले नयाँ बनाएको।
कुन चाहिँ?
यो।
पहिला थियो र यो?
अनि मासको दालले बनाएको खम्बा पनि छ त।
मासको दालले बनाएको खम्बा कहाँ छ यहाँ? मासको दालले बनाएको खम्बा चाहिँ
पहिला हामीले चित्त दलेको झारिदिने हुन्छ अरे, चढ्नु मासको दालले बनाएको रे, मासको जराले बनाएको रे।
के अरे? ए ओ, अनि के हुन्छ त मासको दालले बनाएर?
त्यसमा चढेर जिउ दल्यो भने चाहिँ रोग निको हुन्छ अरे, रोग लाग्ने।
ए ओ, अनि कुनमा दलेर?
यहाँ छ नि एउटा खम्बा।
त्यो दरबारमा?
एउटा काठले बनेको दरबार हो क्या।
यो चाहिँ तिमीलाई थाहा रहेछ त बरु। यो हेर्नु है आदरणीय दर्शकवृन्द, यहाँ हेर्नु होला। अनि यो चाहिँ यो पनि थाहा छ तिमीलाई?
त्यो त थाहा छैन।
थाहा छैन तिमीलाई? त्यसो भए चलो चलो भाइजान। मरुटोल अरे। तिमीलाई त थाहा रहेछ त सबै।
30 गोटा दिया, 2400 रुपया लिया। गलत नहीं ना, वही मांगे।
आउन। अनि के के थाहा छ तिमीलाई?
मलाई त्यति धेरै त थाहा छैन हौ।
हो, म त आजै सुन्दैछु त यो। हुन त एउटै काठले बनेको भन्ने त त्यो पो हो त नि, कृष्ण मन्दिर पो हो त।
होइन, यो पनि हो।
यो पनि हो र? खै त्यो त थाहा भएन मलाई। तल यो चाहिँ छौँ हामी यहाँ बसन्तपुरमै छौँ। बसन्तपुरमै यसो घुमघाम गर्दैछौँ। अहिले बेलुका चाहिँ हामी अलिक घुम्न लागेको। मेरो साथी, हेलो मिस्टर कम। हामी चाहिँ यहीँ घुम्दैछौँ। अनि हिँड्न परेन त, छिटो आउन। भोक लाग्यो भन न तिमीलाई।
भोक त लागेछ, आज बफ मोमो खानुपर्ने छ।
ए, बफ मोमो पो खाने हो? अरू मोमो होइन, तिमीले खुवाउँछु भनेको थियौ है हामीलाई त।
स्पेसल बफ हो नि त।
ए, स्पेसल चाहिँ बफ हो तिम्रो?
स्पेसल बफ।
ए, होइन, तिमीले खुवाउँछु भनेन त आज।
हो।
ओके, हामी चाहिँ यो गणेश मन्दिरमा पनि छौँ। दर्शन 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 दर्शन। ओके, अनि हामी यतातिर पनि छौँ। आउन। ओके, मन्दिर छ, गणेश मन्दिर। हामी यहाँ चाहिँ एकछिन बस्छौँ। बसन्तपुर यी तपाईँको दरबार।
सिराउनु मोमो।
कहाँ यहीँ? त्यो मोमो हो र? ए, स्टिम मोमो, सिमोमो रहेछ होइन? के मोमो खाने त? खाने त बस्नु त ठाउँै छैन जस्तो लाग्यो नि त मलाई त। हामी चाहिँ अब यहीँ खाजा खान्छौँ, एकछिन बस्ने ठाउँ नै छैन जस्तो लाग्यो मलाई चाहिँ। फ्राई मात्रै हो अरे नि त, फ्राई भने हुन्छ?
खाउँ न।
खाने हो र? तिमी खाने खाने भन नि त।
फोक्सो कि के भन्छ?
ल हिँड नि त अगाडि। हो, तिम्रो एकचोटि फेस त देखाइदेऊ कमसेकम, हाई भनिदेऊ न। अलि अगाडि जाऊ न।
किन भने?
छैन भन्ने तिमीले के अचम्म यार। मेरो साथी चाहिँ अलिक साई नेचरको छ, अलिकति भिडियोमा आउन चाहन्न। यहाँ रहेछ नि त डार्लिङ, ल हिँड नि त, ल आउन त। यो चाहिँ बफ मोमो आइसक्यो है, 2 प्लेट खान सक्छौ?
किन नसक्ने?
तिमीलाई बफ मनपर्छ भने नि त।
बफ नदेखाऊ क्या, मलाई भाइरल हुनु मन छैन।
भाइरल हुन मन छैन अरे उसलाई। ल ओके, हामी चाहिँ यहाँ दाइकोमा चाहिँ मोमो खानको लागि चाहिँ आएको, देख्न सक्नुहुन्छ। मिठो छ होला सायद, म चाख्छु है। सायद मिठो छ होला सायद। हेलो सबैजनालाई, चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। यतिखेर चाहिँ बेलुकाको कति बजेको छ?
5:20।
5:20 भइसकेको छ। हामी चाहिँ बसन्तपुरमै छौँ, चिया खाँदै, चियाको चुस्की लगाउँदै हामी चाहिँ बसिरहेछौँ। आज न्यु इयर भएको हिसाबले चाहिँ यहाँ कुनै कन्सर्टहरू, कुनै प्रोग्रामहरू हुन्छ भनेको त यहाँ सुनसान छ यहाँ होइन। अब जब राति बुढी ताती हुँदैछ यहाँ चाहिँ, अनि देख्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै चाहिँ यहाँ झिलिमिली हुँदैछ होइन, बत्तीको झिलिमिली झिल्का हुँदैछ। हामी चाहिँ बसन्तपुरमै छौँ, साथी र म चाहिँ। नाम के हो रे तिम्रो, भनिदेऊ त, भनिदेऊ न।
कुमार दनुवार।
के हो रे? कुमार ए, कुमार दनुवार हुनुहुन्छ होइन।
कुमार दनुवार।
कुमार चाहिँ यहाँ कुमारी खोज्न आउनु भएको छ होइन?
एकदम एकदम।
होइन, कुमारी नभेटेको अवस्था कुमारी चाहिँ किन नि अहिले कन्याकुमारीहरू कहाँ भेटिन्छन् त नि?
नभेटेको अवस्था हो। यस। अहिले कन्याकुमारी जाडोले कठेङ्ग्रेर बाहिर ननिस्केको अवस्था छ।
के गरिरहेछन् होला? ए ओके, अहिले त पुस लागिसक्यो नि त, अहिले त जाडो छ नि त होइन। चन्द्रगिरीमा हिउँ परेको थियो, अनि यहाँ चाहिँ अब चिसो भयो, त्यही भएर कुमारीहरू नआएको होला नि। तिम्रो लागि चिन्ता नगर कि, तिम्रो लागि यहाँ अहिले भेटाइहालिन्छ नि।
यस।
झ्याइँ झ्याइँ पारेर बिहा गरेर लैजाने मन छ हो तिमीलाई?
जिन्दगीमा एकचोटि बिहे गर्ने हो, झ्याइँ झ्याइँ त बिहे गर्ने हो नि।
ए हो, त्यस्तो रहरहरू त्यस्ता छन्।
कति रहर छ, कति रहर। अब मङ्सिर कटिहाल्यो, अब माघ आउँदैछ नि त।
पुस पनि आइसक्यो नि।
पुसमा बिहे हुँदैन नि त।
ए पुसमा नभए अब कहिले हुन्छ?
माघमा।
माघमा एकैचोटि माघ, ए माघमा हुन्छ चाहिँ होइन। ल ठिक छ, हामी चाहिँ बसन्तपुरमै छौँ, अनि आउन सक्नुहुन्छ है। अब बिस्तारै बिस्तारै यहाँ चाहिँ रमाइलो हुँदै जान्छ। अब म देखाउने छु तपाईँहरूलाई चाहिँ। यहाँबाट हामी अब फेरि ठमेल जान्छौँ, ठमेलको केही दृश्यहरू पनि देखाउँछौँ। आज चाहिँ न्यु इयर नयाँ वर्ष भएको हिसाबले चाहिँ, अङ्ग्रेजी नयाँ वर्ष भएको हिसाबले चाहिँ हामी आज यहाँ छौँ। अब चियाको चुस्की लगाउँदा निकै जाडो छ। अब बिस्तारै बिस्तारै लाइटहरू पनि बल्दैछन्। अब के भन्छ अरे, रङ्गिन रातहरू हुँदैछन्। अब चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ है। बसन्तपुरको झिलिमिली तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो साँझ पखमा चाहिँ। अब चाहिँ बिस्तारै बिस्तारै बत्तीहरू पनि बल्दैछन् अनि रमाइलो पनि हुँदैछ है। अब चाहिँ नाइट भइसकेपछि आउनु होला। के छ नि विचार, के छ आज? आज के छ, बसन्तपुर घुम्ने हो? त्यो पता सोचेंगे तुम्हें प्यार करके नहीं ये दिल बेकरार। के भयो? भएन र डार्लिङ? डार्लिङ भन्नु हुन्न भन्छ।
तिमी मर्छ नि।
तिमी मर्छ अरे? मरिसकेँ म तिम्रो लागि, तिम्रो लागि म मरिसकेँ नि।
किन खप्पर?
किन? तिम्रो लागि त म मरिसकेँ।
किन?
जिउँदै हो तिमी, जिउँदै छौ तिमी। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा चाहिँ सबैजनालाई चाहिँ स्वागत छ। आज चाहिँ म बसन्तपुरमै छु। यहाँ बसन्तपुरको माहौल देख्न सक्नुहुन्छ, एकदमै रमाइलो पनि छ। अब झिलिमिली भइरहेछ होइन। आज न्यु इयर भएको हिसाबले पनि हामी चाहिँ बसन्तपुरमा चाहिँ छौँ। अनि यहाँ निकै राम्री राम्री सुन्दरीहरू पनि आयो हुनुहुन्छ है। मेरो साथीको लागि चाहिँ यहाँ विशेष गरी मेरो साथीको लागि चाहिँ खोज्न आएको हो कि होइन भन त?
हो हो, एकदम।
होइन, कुमारी खोज्न आएको हामी चाहिँ। अब चाहिँ लाग्छौँ हामी, let's go. अनि बसन्तपुरमा चाहिँ बेलुका बेलुका भएपछि चाहिँ खुबै फेसन के अरे फोटो सेसन चाहिँ हुँदो रहेछ होइन। निकै अब लाइटले गर्दाखेरि पनि होला, अलिकति आफूलाई चमक ल्याउनु पऱ्यो, के भन्छ, के ल्याउनु पर्छ अरे, त्यो एक प्रकारको के ग्लो हो कि के ल्याउनलाई पनि होला सायद होइन।
निकै यहाँ केटा केटी, केटा केटी भन्दा पनि केटाहरूले पो धेरै फोटो सेसन गर्छन् त यहाँ त, के हो पारा। अनि त्यसपछि हामी चाहिँ अब बिस्तारै बिस्तारै अब ठमेल पनि जान्छौँ यहाँबाट चाहिँ। आज मेरो साथीले केही के पुरा ग्रान्ड के अरे त्यो दिने भनेन, पार्टी दिने भनेन, आज चाहिँ सायद पार्टी दिन्छ होला। अघि नै दिइसक्यो कति एक प्लेट मोमो, अब चाहिँ केही दिनेवालामा छ। ल तपाईँहरू आउन सक्नुहुन्छ। अलिक उता गर, अँध्यारो भयो क्या यतातिर हो। अब चाहिँ एकछिन हामी के अरे यहाँ गीत पनि सुन्छौँ। आज चाहिँ कन्सर्ट भनेको थियो, यहाँ के कन्सर्ट हो कुन्नी, तर यो सानो कन्सर्ट हो यो चाहिँ। लेमा त
काटिदिउँ आसिम, काटिदिउँ यहाँ रे।
न सुन न, फोटो खिच्नलाई अनुहार चाहिन्छ चाहिँदैन? तिमीले हेपेर हेपेको भन्छौ नि, त्यो हेपेको होइन यार। अनुहार चाहिन्छ चाहिँदैन भन न फोटो खिच्नको लागि पनि।
तिमी जेसुकै भन, म एक खिचिरहन्छु।
जस्तो अनुहार छ नि त्यस्तै त आउने हो फोटो पनि। राम्रो खिचिदियो भन्छ, राम्रो खिचेर आउने हो र।
भिडियो बनाइरहेको छु।
कहाँ भिडियो बनाएको छु हौ भन न।
चाहियो हौ चाहियो।
अनुहार पनि राम्रो गतिलो हुनु पऱ्यो कि मेरो जस्तै। अबि के भनेको होला, जसको अनुहार चाहिँ चिम्प्यान्जीको जस्तो छ है, त्यसको अनुहार चाहिँ हुनु पऱ्यो राम्रो, हो कि होइन भन त?
हो गुड गुड गुड।
गुड भन न, किन बोल्दैनौ त? मुखमा माड लागेको क्या हो तिम्रो?
बोल्ने मुख छैन अहिले, बोल्ने मुख छैन अहिले, भोक लागिरहेको छ।
हँ, किन आज कुमारी भेटेन? ल ओके, झन् आज त रमाइलो गर्ने दिन हो नि त, झन् न्यु इयर हो होइन, त्यसमा चाहिँ केही रमाइलो गर्नु पऱ्यो नि त। तिमीले कामै छैन तिम्रो, खालि गफ भनेको छ यहाँ केटीहरू। हेर न हेर, कहाँ जानु लाग्यो मान्छेहरू? हामी उता जाँदैछौँ, उनीहरू त यता पो आउँदैछ त, कहाँ जानु लाग्यो? मलाई के किनिदिन्छु भनेको थियौ नि त, होइन त? साँच्चै किनिदिन्छु किनिदिन्छु भन त।
किन्नु
तिमीले अघि मलाई बाचा गरेर ल्याएको होइन बसन्तपुर खास त? किनिदेऊ ल, किनिदेऊ है। कतिखेर किनिदिन्छ त? म त एकदम प्रतीक्षामा छु नि त्यो सामान लगाउनलाई। तिमीले दिएको सामान के तिम्रो उपहार।
साह्रै भिडियो
ल हुन्छ कि हुन्न भन न?
हुन्छ।
हुन्छ कि होइन? आउन, कहाँ गयो? मैले किनिदिनु पर्छ भनेर गायब हुन लाग्यो क्या फेरि। त्यस्तो चाहिँ नगर है, गायब चाहिँ नहो।
गर्दिनँ तिमीलाई चाहिएको चाहिँ के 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 त्यही के चाहिँ त्यही के त्यही
मलाई त्यही भित्र लगाउने के, भित्र के
लाज किन बाबा, सिधै भन न।
के के लगाउँछ भित्र?
भित्र नेपाली ठेट शब्दमा भन्यो भने पेन्टी,
अँ त्यो नेपाली ठेट हो र त्यो त इङ्ग्लिस हो नि।
अन्डरवेयर इङ्ग्लिस।
पेन्टी पनि त भन्छ नि।
तिमीलाई राख्नुपर्छ फटा.com।
नेपालीमा त कट्टु हो।
यहाँ रहेछु।
ल त आइदेऊ के चाहिँ। ल हामी चाहिँ अब बसन्तपुरबाट ठ्याक्कै अब ठमेल निस्किँदैछौँ। राति पनि भइसकेको छ, लगभग 7 बज्न आँटिसकेको छ, 7-8 बज्न आँटिसकेको छ। हामी चाहिँ निस्किँदैछौँ। अब चाहिँ थोरै सपिङ हुन्छ होला सायद, अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। अनि ठमेलको एकछिन तपाईँहरूलाई त्यो दृश्य देखाउनेछौँ, अलिकति रमाइलो हुनेछ। आज चाहिँ हामी सायद रमाइलो पनि गर्छौँ होला, त्यो त देखाउँदैनौँ हामी तपाईँलाई, तर हामी एकछिन रमाइलो चाहिँ गर्छौँ। अहिले चाहिँ हामी यहीँ छौँ, त्यसपछि अन्य कुराहरू तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नु होला। ल ओके, हामी चाहिँ अब हिँड्दैछौँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाउनु होला। हामी चाहिँ यहीँ छौँ। आज चाहिँ न्यु इयरको दिनमा चाहिँ हामी घुमफिरै गर्दैछौँ। अनि मेरो साथी पनि छ, प्रेम दनुवार चाहिँ उता कटारीबाट चाहिँ आएको छ होइन, कटारी कि कतार रे, कटौराबाट,
कतार कतार
कतारबाट, ए कतार हो र, हतारबाट होइन र, हतार भएर
चिरा लाउँछु चिरा
चिउरा लाउने बेला भएन नि मेरो, चिउरा त खाने होइन र लाउने हो र, खाने हो कि लाउने हो चिउरा। अनि हामी चाहिँ यहीँ छौँ, अब निस्किन्छौँ एकछिनमै। अनि त्यसपछि चाहिँ अब तपाईँहरूलाई देखाउँछौँ ठमेलको एकछिन दृश्य देखाउँछौँ। हामी एकछिन सपिङ पनि गर्छौँ थोरै होइन, खाजा खाँदा खाँदैन त अब त नखाने, घरमा गएर खाने हो खाना, के के हो होइन र।
घरै गएर खाने।
पानीपुरी खान्छु भन्थ्यौ त तिमीले, यहाँ रहेछ त पानीपुरी। हिँडेको तिमी, हिँडेको तिमी, कति धेरै के अरे भिड भएको यहाँतिर, यहाँतिर हेर न।
तपाईँलाई खिच कताबाट जाने?
अब कताबाट जाने अब? हँ यताबाट जाने, उता उता जाने हो नि हामी। हेर न कति धेरै भिड, के भएको? न्यु इयर त अहिले पनि लागेछ त। हो ए, यस्तो राम्रो छ कि है। हामी चाहिँ फाइनली अब ठमेल छिरिसकेका छौँ। अब सायद यतातिर कन्सर्ट हुन्छ भनेको त केही छैन। यो कोरोनाको डरले पनि हो कि सायद मान्छेहरूमा त्यो पीडा भएर पनि हो कि त्यति खास यो वर्ष चाहिँ खासै रमाइलो चाहिँ छैन। हुन त एकदम यो कोरोना भाइरस यसै गरी लकडाउनले गर्दाखेरि यो थिचिएर बसेको भएर पनि होला, बाहिर त खासै त्यति रमाइलो पनि छैन। हुन त फ्रस्ट्रेसनमा बसेर हुन्छ नि, पीडामा बसेर के काम, रमाइलो गर्नुपर्छ। जिन्दगी दुई दिनको हो है, त्यो भएर हो कि होइन भन त? हो नि होइन, जिन्दगी दुई दिनको हो, आज मर्छ भोलि त केही न केही, त्यो भएको भएर चाहिँ
अब चाहिँ भाइरल गर्नु मन छैन, पछाडिबाट खिच्ने भए चाहिँ खिच फोटो ल।
न हेर्न सक्नुहुन्छ। यो सबै हामी ठमेल ठ्याक्कै चोकमा छौँ, नर्सिङ चोकमा छौँ हामी। अब बिस्तारै बिस्तारै चाहिँ यहाँनिर नि सायद यहाँ केही पनि छैन अहिले त, केही छ र केही छैन जस्तो लाग्यो नि, त्यस्तो रमाइलो खालको माहौल पनि छैन।
केही छैन,
अनि भोलि हो नि त यो, अँ भोलि हो नि, त्यो भएको भएर सायद आज यस्तो गरेको होला, भोलिको लागि चाहिँ हो जस्तो लाग्छ क्या।
नेपाली टोपी नेपालको सान हो र।
के आजै हो र
भोलि होला।
है? टोपी दिवसको उपलक्ष्यमा पनि सबैजनालाई चाहिँ शुभकामना। यो चाहिँ नेपाली ढाका टोपी हो। अनि खिच न त,
मलाई चाहिँ नदेखाउ है।
देखाउँदिनँ। ओके, हामी चाहिँ यो ठ्याक्कै नर्सिङ चोकमा छौँ हामी होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ माहौल अलिकति बन्दैछ, नभए चाहिँ खासै सुनसानै जस्तै छ माहौल चाहिँ। अब चाहिँ हामी के भन्यो तिमीले? अनि यहाँ चाहिँ नेपाली ढाका टोपी, भोलि नेपालको टोपी नेपालको सान भनेर चाहिँ लेखिरहेको छ होइन। अनि सबैजनालाई चाहिँ टोपी दिवसको उपलक्ष्यमा शुभकामना पनि, अनि टोपी ढल्काएर हिँड्नु होला होइन। अब कता जाने हामी, कता?
अगाडि चाहिँ लाइट अगाडि
यो झिलिमिली त यस्तै हो, ठमेल झिलिमिली त हुन्छ। यो रातकी रानी हो क्या यो, थाहा छैन? रात की रानी गीत नगाउन, त्यसरी त गीत गाउनु मिल्दैन। अलि यता जाउँ न, अनि फेरि फर्क्यौँला होइन। ओके, हामी चाहिँ ठमेल घुमिरहेछौँ होइन। यो घुम्नुको मजा छुट्टै छ कि होइन।
बेबो हेर,
बेबो डान्स बार हो यो चाहिँ। अनि घुम्नको मजा छुट्टै हुन्छ बेलुका बेलुका होइन।
एकदम घुम्नको मजै छुट्टै, एकदम रिफ्रेस हुन्छ।
रिफ्रेस हुन्छ यो चिसो चिसो मौसममा पनि होइन, घाँटी दुख्छ भोलि, छाती दुख्छ।
चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन गर्दै घुम्नुपर्छ।
घुम घुम, तिम्रै छ दिन, अब घुम्ने तिम्रै छ दिन। त्यही हो, हामी चाहिँ अब यहाँ एकछिन घुम्छौँ, अनि त्यसपछि रमाइलो गर्छौँ एकछिन होइन। यता पनि थियो नि रमाइलो खालको यतातिर नि। अनि तपाईँहरूले पनि न्यु इयर चाहिँ सायद राम्रो तरिकाले मनाउँदै हुनुहुन्छ होला होइन। के भन्छ त्यसलाई चाहिँ सायद सेलिब्रेट गर्दै हुनुहुन्छ होला। सबैजनालाई चाहिँ सेलिब्रेसन गरिदिनु होला। अनि त्यही हो, अब वर्षमा एकचोटि आउँछ होइन, त्यसलाई राम्रोसँग मनाइदिनु होला। के भयो के भयो के भयो हजुर? अनि आइदिनु होला सबैजना। ए मिलाइन्छ। ओके, यो चाहिँ हो हामी ठ्याक्कै यो काठमाडौँ गेस्ट हाउस, काठमाडौँ तिरसारा पनि रहेछ यहीँ। अनि के के हो के के हो यहाँ त कति धेरै हो के हो यहाँ त, यहाँ पो झिलिमिली छ त। सायद हामी कतातिर जान्छौँ, यतातिर गएर पनि भयो, तलतिर गए पनि भयो, रमाइलो छ। आज चाहिँ न्यु इयर भएको हिसाबले चाहिँ एकदम झिलिमिली छ। अब सेलिब्रेसन गरिरहेछन् सबैजनाले चाहिँ सेलिब्रेट गरिरहेका छन्। अनि आउन सक्नुहुन्छ है तपाईँहरू पनि अब ठमेल रमाइलो गर्नको लागि। आज चाहिँ आजको दिन तपाईँहरूको लागि। यहाँ काठमाडौँ गेस्ट हाउस छ, त्यहाँ चाहिँ कोही जोडा जोडी यहाँ रिसाएछन् कि क्या हो। यहाँ हेर्न सक्नुहुन्छ होइन, कस्तो रमाइलो मजाको पो छ हौ होइन। यो घुमेर आधा दिन रातभरि घुमेर सकिन्न नि यहाँ हामी त कता कता पो छुट्छौँ जस्तो लाग्यो नि। यतैबाटै जाउँ है, जाउँ सर अरे। ओके, अब चाहिँ म भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु होइन। सबैजनालाई जति पनि हेर्दै हुनुहुन्छ सबैले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मैले धेरै देखाउन पाइनँ किन भन्दाखेरि हामी अलिकति कामले गर्दाखेरि नि व्यस्त व्यस्त भयौँ। अनि यहाँ आइदियौँ, नो पार्किङ भनेको छ है यहाँबाट।
एकदम थकै पनि लागिसक्यो धेरै हिँड्दा हिँड्दा। र फेरि पनि तपाईँहरूलाई चाहिँ ह्याप्पी न्यु इयर। सबैजनाले चाहिँ पक्कै पनि मनाउँदै हुनुहुन्छ होला आजको रात तपाईँहरूको माझ तपाईँको साथ भन्दै म पनि तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। Do like, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म पनि यहाँ माझबाट चाहिँ ओजेल पर्न चाहन्छु।